मंगलबार नै कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले पदबाट राजीनामा दिएका छन्। बंगलादेशमा चिकित्सा शिक्षा अध्ययनका लागि जाने गरेका नेपाली विद्यार्थीमाथि यौन दुर्व्यवहार हुने उनको अभिव्यक्तिको चौतर्फी विरोध भएपछि मन्त्री तामाङले नैतिकताको आधारमा रुँदै राजीनामा दिए। तामाङको अभिव्यक्तिमा विद्यार्थीलाई होचाउने कुनै मनासे नभएको भए पनि बोल्ने क्रममा त्रुटि भएकै कारण राजीनामा दिन बाध्य हुनु पर्यो। महिला अधिकारको पक्षमा काम गर्दै गर्दा पदबाट राजीनामा दिनुपर्ने बाध्यता तामाङलाई आयो। कानुन बनाएर लैङ्गिक समानताको विषयलाई संस्थागत गर्नेतर्फ केन्द्रित हुँदै गरेका मन्त्री तामाङ महिलाको विषयमा बोलिएको शब्दकै कारण सरकारबाट हट्नु पर्यो।
5 वर्षे कार्यकाल भएका मन्त्री शेरबहादुर तामाङले विवादित अभिव्यक्तिको कारण 4 महिनामै राजीनामा दिनु परेको छ। आफ्नो विषयभन्दा बाहिर गएर आम जनता सामु बोल्दा विचार नपुर्याउँदा उनको खाइपाई आएको मन्त्री पद गुमाउनु परेको हो। मन्त्री जस्तो पदको गरिमालाई ख्याल नगर्दा देशका लागि केही गर्छु भनेर इमान्दारिता देखाउँदा देखाउँदै पनि तार्किक अभिव्यक्तिको सट्टा मन लाग्दी अभिव्यक्तिको कारण पश्चाताप गर्नुको विकल्प देखिएन। 4 महिना अघि कानून मन्त्रालय छिरेका तामाङ रुँदै र भावुक हुँदै बाहिरिनु परेको छ। कानूनका ज्ञाता समेत रहेका मन्त्री तामाङले डाक्टर गोविन्द केसीको अनसनपछि देखिएको राजनीतिक रङलाई धावा दिँदै विदेश पढ्न जाने नेपाली छात्राहरू दुर्व्यवहारबारे अभिव्यक्ति दिएपछि उनी राजीनामा दिन बाध्य भएका हुन्। उनले राजीनामा दिँदै गर्दा विभिन्न तत्त्वहरूले सरकारलाई असफल पार्न खोजेको आरोप लगाउँदै धमिलो पानीमा माछा मार्ने षड्यन्त्र भइरहेको भन्दै आफूले राजीनामा दिएको बताउनुभयो।
प्रधानमन्त्री र सरकारलाई सफल बनाउन र निहित स्वार्थ बोकेकाहरूलाई परास्त गर्न म मेरो पदभन्दा पनि प्रतिष्ठाको खातिर काम गर्ने व्यक्ति भएकोले मैले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने ठानी नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राजीनामा पेश गर्न गइरहेको छु।
राजीनामा दिँदै गर्दा मन्त्री तामाङले आफ्नो 4 महिने कार्यकालमा मौलिक हक सम्बन्धी 15वटा कानून, सार्वजनिक सम्पत्तिको कानून र 17वटा प्रदेश कानून बनाउने महत्त्वपूर्ण काम गरेको बताए।
धेरै मौलिक हकका कतिपय कानुनहरू बनिसकेको र कतिपय कानुनहरू लागू हुने संहिताहरूबाट पनि सम्बोधन हुने र त्यसबाहेक मौलिक हक कार्यान्वयनसँग सम्बन्धित 15वटा कानुन यस मन्त्रालयबाट बनेर अगाडि बढिसकेको र अब संसदमा यी कानुनहरू प्रस्तुत हुन्छन्।
आफ्नो सरकारको मूल ध्येय सुशासन पनि भएको जनाउँदै प्रधानमन्त्री केपी शर्मा ओली सहित नेकपाका शीर्ष नेताहरूले मन्त्री तामाङलाई बोलाएर निर्देशन दिएपछि उनी राजीनामा दिन बाध्य भएका हुन्। राम्रा काम गर्ने मन्त्रीको रूपमा चिनिएको भए पनि सानो गल्तीले यसभन्दा पहिला पनि धेरैले मन्त्री पद गुमाउनु परेको थियो। काम गर्ने कोसिस हुँदाहुँदै आफ्नो अभिव्यक्तिको कारण, विवादका कारण 5 वर्षे कार्यकाल हुँदाहुँदै पनि 4 महिनामा नै बिदा हुनु परेको छ। मन्त्री तामाङको पछिल्लो अभिव्यक्तिले अन्य मन्त्री तथा नेतालाई समेत कहाँ जाने र के बोल्ने भन्ने विषयमा धेरै ख्याल गर्नुपर्ने गतिलो पाठ देखाएको छ। तर यससँगै तामाङको सांसद पद समेत नैतिकताको कसीमा परेको छ। के मन्त्री पदबाट राजीनामा दिँदैमा उनको उत्तरदायित्व सकिन्छ? के सांसद पद सार्वजनिक पद होइन? प्रश्न अझै पनि बाँकी छन्। यसैगरी बंगलादेशमा पढेका र अध्ययनरत नेपाली चेली विरुद्ध चर्को अभिव्यक्ति दिएका व्यापारी दुर्गा प्रसाईलाई समेत सरकारले कानूनी दायरामा ल्याउन जरुरी छ। प्रसाईमाथि पनि कारवाही हुन्छ हुँदैन अहिले आम चासोको विषय बनेको छ। मन्त्री तामाङको पद खोसिए जस्तै प्रसाईमाथि पनि सरकारले कारवाही गर्न सक्छ। सरकारमाथि अर्को नैतिक दबाव सृजना भएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
पछिल्ला 6 वर्षमा त्रिवी शिक्षण अस्पतालका वरिष्ठ डाक्टर गोविन्द केसीको निरन्तर अनसन प्रकरण जारी छ। केसीले 6 वर्षको समयमा सबै प्रधानमन्त्रीको कार्यकालमा अनसन बसेका छन्। आफूहरूका मागको सम्बन्धमा सहमति पनि भएका छन्, तर पनि कार्यान्वयन भएका छैनन्, जसको परिणाम स्वरूप पछिल्लो पटकको 15औं अनसनमा कङ्ग्रेसले केसीलाई सरकार विरुद्ध प्रयोग गरेको छ अनि स्वच्छ छविका केसीको जारी अनसन प्रतिपक्षी दलको राम्रो अस्त्र बनेको छ।
सरकारको आलोचना गर्न अहिलेको समयमा नेपाली कङ्ग्रेसले पनि सोच्नुपर्ने हो। स्थिर सरकारले गर्ने हरेक गतिविधिको बारेमा 2/3 बहुमतको स्थिर सरकारले गर्ने हरेक कामको रचनात्मक रूपमा आलोचना गरी नेपाली जनताको पक्षमा भूमिका खेल्नुको साटो विरोधमा लागेको छ। अहिलेको सरकार असफल बनाउनु भनेको सिङ्गो राष्ट्र र मुलुक असफल हुनु हो। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।